भ्लगर भेट भएछ नि त हो। म तलै जान्थेँ त अनि बाइक लगेर, म त्यहीसम्म त बाइक लगेर जान्थेँ त। गणेश मन्दिर जाने होइन, टोखा गणेश मन्दिर। ल ल आउनु। यहाँ पनि कस्तो राम्रो बनाएर रहेछ हेर्नु त। अब यो वालमा यताबाट बाटो छ र यति मात्रै हो? ए ल बस। 19 20 21 22 23 24 25 26। घाम लागिसकेछ त हौ। बाइक पनि लास्टै फोहोर यार। ल हेलो गाइज, नमस्ते, welcome back to my new vlog. Good morning सबैलाई युट्युब च्यानलमा स्वागत छ है। आज फेरि new day new vlog, Pathao drive vlog सुरु भइसक्यो मेरो आजको है। ल सबैले भिडियो अन्तसम्म हेर्नु होला, मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ राइड पाइसकेको छ अहिले। हाम्रो राइड भनेपछि शीतला स्कुल, शीतला स्कुलदेखि यता मनमैजुतिर छ नजिकैको राइड। ल राइड पिक गरौँ अनि त्यसपछि बाँकी कुरो पछि गरौँला है त। ल आज के कति कमाइ हुन्छ, कति राइड मिल्छ है त, सबैले भिडियो अन्तसम्म हेर्नु होला। मलाई चाहिँ यहाँनिर तल आएर ओह्रालोमा बस्नु होला भन्नुभएको थियो, खै त म त आइपुगेँ। ठ्याक्कै ओह्रालोमा यहीँबाट आउनुहुन्छ होला जस्तो लाग्यो मलाई। तपाईँ हो? ए कल आयो? ल जाम जाम जाम, ल बस्नु। कता मनमैजु होइन?
हजुर,
मनमैजुतिर हो?
कतातिर?
मनमैजु, मनमैजु।
यही खोलाको साइडमै हो त्यो।
ए अँ, यो सिधै जाऊँ कि यताबाट?
उता सिधै तल।
सिधै हो नि। लोकेसन त यहीँसम्म रहेछ, लोकेसन यहीँसम्म रहेछ क्या,
हजुर हजुर, हो यहीँ रहेछ।
यही हो।
हजुर,
ल क्युआर छ, के भन्छ?
क्युआर छ।
ल मेरो फर्स्ट राइड कम्प्लिट भयो। 115को राइड थियो। हामी यहाँबाट 115 रुपियाँ निकालौँ होइन, 115। अब यो साँझसम्म कति कमाइ भयो भन्ने कुरा क्लियर देखाउनु पर्छ नि त, त्यही भएर। ल 115को राइड कम्प्लिट होइन। अब हेरौँ अब यताबाट कति बेला राइड मिल्छ, त्यति बेला भेटौँला है त। ल मलाई फेरि एकैछिनमा अर्को राइड लाग्यो है, 1 किलोमिटरको राइड लाग्यो 70 रुपियाँको। म चाहिँ यस्तै यस्तै राइड आओस् भन्छु क्या, 70को 80को होइन, 1 किलोमिटर 1.5 किलोमिटर। हजुर लोकेसनमै हुनुहुन्छ? म यहाँ नजिकै छु, म आइहालेँ एकैछिनमा। लोकेसनमा बस्दै गर्नु ल। ल ल ल।
ल अब राइड पिक गरौँ। उहाँ नै हुनुहुन्छ, सी is तपाईँ हो ईशा एलाउन। यस्तो हुन्छ क्या, नेट चलिरहेको हुन्न, त्यही भएर जहाँ कतै देखाउँछ। सिधै अगाडि हो, कतातिर जाने हो? सिधै अगाडि?
यताबाट गयो भने सजिलो, घुमाउनु न।
ए हो र, राख्नु ल। लौ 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 ल आउनु
यहीँ साइडमा रोकिदिनु।
यतै। ल ओहो हो, गाडी अग्लो भयो है, राख्नु ल, लिनु ल, thank you. ल यो राइड पनि कम्प्लिट भयो। 70को राइड थियो, 70 मात्रै राखौँ न होइन। 70को राइड कम्प्लिट भयो। 80 किन आउँछस्? ल ल अन बसिहालौँ होइन, किन ल हेर्नु। अनि तपाईँ भन्नुहुन्छ भिडियो नहाल्नु, यसरी भिडियो बनाइराख्नु भएको छ। ऊ भ्लगर भेट भएछ नि त हो। आज राइडर भ्लगर र पेसेन्जर भ्लगर दुइटै। बहिनीको घरै इलाम हो, यता के गर्नुहुन्छ?
हजुर, यता म पार्लर सिकिरहेको छु।
विदेश जानलाई?
बाहिरको लागि।
हो थाहा पाइसकेँ मैले। भ्लगर हो र
होइन कि हामी दुवैजना हो।
दुवैजना हो? युट्युब च्यानल छ हो र? ए ल ठिक छ, अहिले हेर्छु है। सब्सक्राइब मेरो पनि गरिदिनु, म पनि गरिदिन्छु ल।
ल ल, यहीँ रोकिदिनु।
भित्रै रहेछ त यार,
भित्रै त होइन, यहाँ तपाईँको कति
400 दिनु न। ल गाइज, म चाहिँ अघि माछा पोखरीबाट अफलाइन लिएर आएको थिएँ दुईवटा बहिनीलाई, ऊ त्यो दाइले र मैले। यता जडीबुटीभित्र, म यतै बस्छु। ल जडीबुटीभित्र लिएर आएको थिएँ त्यही दाइले र मैले दुइटालाई। अब हेरौँ अब यताबाट कति बेला मिल्छ। यही शीतलमा बस्छु होइन, अनलाइन भेटेपछि ट्याक्क उठाएर जाउँला अब। ल ताम्राकारको लागि मलाई राइड लाग्यो यहाँदेखि, ताम्राकार कम्प्लेक्स। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ? ए ल ल म आएँ। ल ताम्राकार कम्प्लेक्स। टाइम वेस्ट गरेर कामै छैन होइन, फटाफट हिँडिहाल्ने हो कि। अब चाहिँ यहाँबाट कुन साइडतिर हो जाने चाहिँ? उता हो जस्तो लाग्यो। लोकेसनको त्यो निलो कलरको सेप देखाएको थियो नि, हो त्यो हेरेर थाहा पाएको क्या यतातिर हो भनेर। गइदिउँ न त, गइदिउँ न त।
तपाईँ हो ताम्राकार कम्प्लेक्स होइन? ल जाउँ ताम्राकार कम्प्लेक्स। दरना दरना
ल यहीँ रोक्नुहोस्, मैले लोकेसन त्यत्तिकै हालिदिएँ। ल यहाँ धुलो रहेछ।
के हो एप्पलको?
खासमा यहाँ फोन फुटेर बुझ्न आउनु होला है। अफिस चाहिँ अर्कै ठाउँमा हो।
मोबाइल फुट्यो? आइफोन
ए
के भएर?
झरेर
ल हुन्छ, भएन नोक्सान। कति लाग्दो रहेछ त्यो बनाउन?
त्यही सोध्न आएको। खासमा जानुपर्ने वसुन्धरा हो,
ए राख्नु ल, 5 रुपिस दिने एउटा। वसुन्धरा त्यहाँ पनि छ र?
त्यहाँ जानुपर्ने हो। 150 होइन र?
होइन नि, 175। जाने भए लगिदिन्छु क्यारे।
म बुझ्नु छ, तपाईँ पख्नुहुन्छ त?
एकछिन, यही पसल हो,
होइन, जेमा बुझ्दा नि हुन्छ एप्पल।
बुझ्नु न। ए जब नेपालको प्रोडक्टहरू त्यहीँ छ, एप्पलको प्रोडक्टहरू त्यहाँ सोध्नु एकपल्ट। ल यो राइड पनि कम्प्लिट भयो। अब हेरौँ कति बेला राइड मिल्छ। अब यो भाइ गएपछि गइदिन्छ, नत्र अनलाइनै जाउँला होइन। ल
यहाँबाट भित्र यहीँ रोकिदिनु न, अलि अगाडि, अलि अगाडि रोक्नु।
ल
आइमा।
ओ ए डेन पनि हुँदो रहेछ यार यहाँ। ल thank you. बाइकलाई डेन पेन्ट गर्ला सोचेको थिएँ, हुन्छ कि? ल ल भाइ है। ल यो भाइलाई चाहिँ मैले त्यहाँ ताम्राकारदेखि लिएर आएको वसुन्धरा। अब यतैतिर बस्नु पऱ्यो लागेन, तर मलाई त एकदम सर्ट राइड लाग्यो, एकैछिनमा लागिहाल्यो, एकछिनमा। ल फोन गरौँ। आजकल केटाहरूले नम्बर हाले आउँदैनन् के। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? ए ल म आएछु। ल यो आजकल यो ऊ हाल्दैनन् कि नम्बर नहालेपछि यो इन्ड्राइभमा फ्री कल देखायो नि त, त्यही भएर नम्बर हालिरहेको छैनन् आजभोलि। तर छैन होला, यहीबाट जाउँ। ल राइड पिक गरौँ है त। तपाईँ हो? ल
बसेँ।
हजुर, यतै हो।
हजुर भाइ, यहीँ ल इस्यु छ।
ई सेवा त छैन नि मेरो, के ब्याङ्क एकाउन्ट चाहिँ छ।
रुक्नु, यसमा होइन, यसमा रुक्नु है, यसमा नै, यसमा होइन, यसमा लिनु। यस्तो छ हालत यार। ल मलाई चाहिँ टोखातिरको राइड लाग्यो, टोखातिर जानु पर्यो यार। टोखातिरको राइड लाग्यो 100 रुपियाँको, उतै हिँड्नु पर्यो अब। हजुर लोकेसनमा हुनुहुन्छ? हेलो हजुर लोकेसनमा हुनुहुन्छ? ए ल ल ल म आएँ ल। दाइ जनकल्याण चोक कहाँनिर? जनकल्याण यही हो? ए तपाईँ हो? गणेश मन्दिर जाने होइन? टोखा गणेश मन्दिर? ल ल आउनु। ए माथिबाट जाने? ल यतैबाट होइन?
हुन्छ, कताबाट जाने हो?
सँगै जाने होस्? ए होइन, यहाँ पनि कस्तो राम्रो बनाएर रहेछ हेर्नु त। अब यो वालमा बालेले त्यो के भन्छ राम्रो राम्रो कलात्मक चित्रहरू बनाउने बनाएको, जहाँ पनि यस्तै बनाउन लागेको छ। यहाँ यो लोकेसन हो, यहाँ यो गणेश स्थान हो, यो हो
हजुर, गणेश थान माथि हो, तर म यता यता बस्छु क्या।
यता यता। ल यो राइड पनि कम्प्लिट। म अहिले यता टोखाको गणेश थान मन्दिरतिर छु यहाँ। अनि यहाँनिरबाट यहाँनिर ल्यायो भने त कहाँ भित्र भित्र पसाएर ल्याएको बहिनीले पनि यार, यहीँबाट स्याट्ट यहाँनिर त थियो। राइट। ल अब नेक्स्ट राइडमा भेटौँला है यहाँबाट। How fast. Hello हस् हस् ल, मैले फोन गर्नुभन्दा पहिले फोन आयो यार। उतातिर रहेछ। ल केटा बल्ल बल्ल राइड लाग्यो यार, बल्ल बल्ल राइड लाग्यो। राइड त लागिरहेको थियो, तर पनि मैले अब अलि राम्रो राइड हेरिरहेको थिएँ। पिकअप अलिक टाढा टाढा थियो कि, त्यही पनि अहिले पनि 1 किलोमिटर छ पिकअप यार। अब यार यहाँ मलाई कन्फ्युज भइगयो अब हाई टेन्सनको गाडी। तपाईँको बाटो त यस्तो खराब बाटो रहेछ, बाटै नदेखिने। यसरी आएको म, यसरी आएँ अनि यता पसेँ, यतातिर बाटै रहन्छ तल आउने, फेरि माथि पुगेँ, माथिबाट यस्तरी घुमेर आएको अहिले। यता जाने हो? ल आउनु, धन्न भेटिनु भयो।
कस्तो कस्तो रोक्ने है?
130। ल म अहिले कता आएँ फेरि टोखै टोखा घुमिरहेको छु। यो पनि टोखै हो, धापासी टोखा। ल यो राइड पनि कम्प्लिट भयो होइन। गर्मी बढिरहेछ लास्टै, काठमाडौँमा यस्तो गर्मी छ भने तराईमा कस्तो होला यार। कोठाभित्र त ठिक छ, कोठाभित्र चिसो हुन्छ त्यस्तो फिल हुँदैन, तर यो बाहिर हिँड्ने मान्छेलाई बाहिर यस्तो गर्मी छ नि कुरी छोड्थ्यो नि। हस् thank you. ल यो राइड पनि कम्प्लिट भयो है त। ल राइड कम्प्लिट गरौँ, फेरि बसौँ राइडको पर्खाइमा, फेरि बसिहालौँ, राइड टिपाउँ अनि भागौँ, काम के छ र होइन। ल राइड पिक गर्न जाउँ सिधै होइन। फोन गर्ने कुरा गरिराखौँला, राइड पिक गरिहालौँ। भाइ हो यता बाटो छ, यताबाट बाटो छ र यति मात्रै हो? ए ल बस, यसलाई कट गरौँ।
बस है।
ल बस्नु।
ल यहीँ हो, यहीँ हो।
ल कम्प्लिट, राइड कम्प्लिट भयो, कम्प्लिट राइड। ओए सिनामङ्गल भन्छ क्या अरे, एकछिन हेरौँ पहिला कहाँ कहाँको छ होइन। ल अब फेरि स्टार फुटसल, ल सिधै जाउँ। ए किन कल गर्नु पर्यो होइन, थाहा पाइसकेँ मैले फुटसल भन्ने कहाँनिर थाहा पाइसकेँ मैले। म यहीँबाट भित्र हो कि फुटसल, स्टार फुटसल ए हो यहाँ तपाईँ हो या। ल बस्नु। पहिको सडक होइन, पहिको सडक
हजुर के भन्नुभयो?
के पहिको सडक लेख्नु भएको थियो क्या अरे लोकेसन? कुन ठाउँ हो?
सिराई हस्पिटल वसुन्धरा।
वसुन्धरा? ए
मेरो त आउँदै पो छ क्या। होइन तपाईँ होइन,
के नाम हो? ए होइन होइन, तपाईँ हेर्नु त ठ्याक्क अहिले त
तपाईँ यतै होला।
मेरो त अगाडि नै रहेछ, धन्न अर्कै मान्छे बसाएर लगेको यार मैले त। ल गाडी नम्बर हेरौँ है। हो धन्न ऊ त्यो दाइलाई बसाएर लगेको यार। ऊ त्यहाँ बस्नु भयो अझै बसाएर बाइक घुमाइसकेको थिएँ मैले त। पहिको सडक होइन आइ त्यो दाइ फेरि वसुन्धरा जाने रहेछ। वसुन्धरा भन्छ यार आमा, म त सक्ड भइहालेँ। धन्न तपाईँलाई लगेर गएको है म।
यहीँ अगाडि रोकिदिनु भयो नि।
ल 70। उफ, लास्ट गर्मी छ हौ।
गर्मी त लाग्छ।
Last, thank you. You
Nana?
show me you
Nana Hotel.
Nana hotel? Yeah, come.
Oh, see.
Nana hotel 70 70 70.
Thank you.
Okay, thank you. Nana hotel त्यहाँ रहेछ। Ride complete. कति छिटो उठाएको, बस्दैन बाहिर यार, गाडी ठोक्दैछ क्या हो। के भयो बिचरा पठाउला केटा ठोक्दैछ क्या, यसले ठोक्यो। बुलेटमा रहेछ, हिरो पल्ट्यो होला, हानिदिएको हो क्या हो यस्तै सिधै। यो चलाउने त त्यस्तै होला केटा, थाहा पाइसकेँ मैले, होइन? अँ मैले बुझिसकेँ हो त। ठोकिदिएछ केटाले, पठाउ केटालाई। बुलेट चलाउने केटा रहेछ दुइटा, अनि पठाउवाला केटा आइरहेको छ, त्यो पनि पेसेन्जर रहेछ क्या, लेडिज। ठोक्दैछ बिचरा, उसलाई चोट लागेको छ जस्तो लाग्यो मलाई चाहिँ। हजुर हजुर हो, हजुर हजुर, कता हुनुहुन्छ? म लोकेसनमा आइसकेँ यता। ल आउनु,
4-5 मिनट पछि
ल जान्छ ल, आउनु आउनु बस।
4-5 मिनट पछि
बस्नु।
ढिलो भइसक्यो छोरालाई लिन जानलाई।
भएन भएन, कति पिराउँथ्यो होला।
कहाँ हुनु, बाहिर गेटभित्र राखिदिइराखेको हुन्छ, क्लास त हुँदैन।
त्यत्रो पैसा तिर्यो अनि भन्नुपर्छ नि त, भन्न सक्नु पनि पऱ्यो नि त।
स्कुल कामै छैन,
जा अब स्कुल नि हेरी हेरी छानेर भन्नु।
गेटभित्र राखिदिन्छ कि क्लासमा राख्दैन, क्लासमा राख्ने भए त ढुक्क हुन्थ्यो नि।
त्यसरी बाहिर राख्नु पाउँछ यस्तो घाममा अर्का बच्चालाई?
ल गएन
मनमैजु है, मनमैजु हो।
हजुर, मनमा त्यो मन्दिर हेर्नु हो कि
ए हेर रहेछ यता।
यो बाटो नआउनु अबदेखि त। उता मनमाइजूको रोड छ नि त, यताबाट जाँदा यस्तो सर्टकट सब पुरै पिच रोड छ कि। त्यो छोडिदिनु भयो भने ऊ त्यहाँ एउटा दिदी बसिरहनु भएको नि हो, यहीँ छोडिदिनु, यहीँ भयो।
यो 125। हस्, धन्यवाद। ल यो राइड चाहिँ मैले पठाउबाट लिएर आएको थिएँ त्यो दिदीलाई। यता के हो यो ठाउँ नामै बिर्सिन्छ यार, तारकेश्वर, कल्पेश्वर, तारकेश्वरतिर। ल अब फेरि नेक्स्ट राइडमा भेटौँला यतैबाट है। ल मलाई चाहिँ मनमैजुतिरको राइड लाग्यो है। मनमैजू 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 को राइड लाग्यो, राइड लाग्यो। छिराउनै दिएन यार। हेलो हजुर, इनड्राइभ बुक गर्नुभएको थियो, म लोकेसनमै छु क्या। मन्दिर हो कि के हो अब ठ्याक्कै लोकेसन। ए ल मनमैजू होइन,
मनमा चाहिँ यता आञ्चल मार्ट पुग्नुपर्ने क्या त। त्यहाँ लोकेसन थाहा नभएर त्यो आञ्चल मार्ट नदेखाएर मनमा चाहिँ
यो ठिकै छ, मिलाएर दिनु होला नि।
त्यो ठ्याक्कै त्यो लोकेसनै देखाएन क्या।
ए फेरि फर्किने भनेर गएको मान्छे यार। 60 भएको थियो, उताको 60 थियो, यहाँ माथि ल्याएको। कति दिने हो अहिले, दिने हो कि आउने कि आउने? ऊ त्यो घर, ऊ त्यो गाडी गइरहेको छ त्यही साइडतिर गएको के अरे। ए आयो आयो। म तलै जान्थेँ त अनि बाइक लगेर, म त्यहीसम्म त बाइक लगेर जान्थेँ त, म त यतै कतै होला भनेर नबोलेको, तलै रहेछ। कहाँ त्यही घर जाने हो? अब कहाँ लोकतान्त्रिक?
ए होइन त, चोकसम्म त्यो आयो छ नि त्यहाँ। कतिवटा भयो?
अब दिनु मिलाएर आफैले बुझेर दिनु। अब 150 दिनु न। ल हस्, ल हस्, ल यो राइड पनि कम्प्लिट। बल्ल बल्ल राइड लाग्यो यार। कहिले त म्याट कुरिया कुरी बनाउँछ हो, दिक्क बनाउँछ। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? ए ल म आएँ। ल लोकेसनमा हुनुहुन्छ अरे। अब चाहिँ कहाँबाट, यहीँबाट हो?
उल्टो रहेछ उताबाट। दिल में मेरे। हेलो, पान्डा क्याफेको अगाडि छु म। ए अँ ए हजुर हो, ए बालाजु होइन?
यता बाइपासपट्टिबाट जानु है।
ल ल बस्नु। बाइपास। बालाजु ठ्याक्कै कहाँनिर हो?
हजुर
बालाजु कहाँनिर? चोकमा हो? चोक भयो त यसरी गयो भयो त, उताबाट त लामो पर्छ।
बाइपासपट्टिबाट जाउँ न, चोक अलिक माथि नै झर्छ।
ए ल ल, बालाजुको राइड कम्प्लिट। फोकटमा यस्तो घुमाएर ल्याइदिएको केटीले यार। म्याक्स कहाँ यस्तो एक किलोमिटर आउने 2 किलोमिटर के भन्ने अब, भन्नै गाह्रो यार। केटा हो, मलाई चाहिँ आफ्नै घरतिरको राइड लाग्यो लास्टमा, 7:45 बज्यो। म चाहिँ अब जान्छु घरतिर है। ल आजको मेरो लास्ट राइड यो रानीवन पार्टी प्यालेसको राइड लाग्यो मलाई अहिले, घर पनि उतैतिर होइन। सो म चाहिँ मेरो लास्ट राइड, सबैले भिडियो हेर्नु होला। म अहिले जहाँ छोड्छु होइन त्यहीतिर गन्छु अहिले, त्यही के कति कमाइ भयो हेर्छु अहिले। म लास्ट जो कस्टमरलाई छोडेर हेर्छु होइन। सबैले भिडियो अन्तसम्म हेर्नु होला, भिडियो सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला यार, हल्का फुल्का सपोर्ट पनि गरिदिनु होला नि, अनि पो हामीलाई पनि माया लाग्छ, काम गर्न जाँगर लाग्छ नि त यार होइन। सो म भिडियो बन्द गर्छु अब सिधै, अब के अरे कस्टमरसम्म पिक गरेर म छोड्छु, त्यही पैसा गन्छु कति बाह्र छ आज मेरो कमाइ होइन है त। ल यतै हो भाइ, रानीवन पार्टी प्यालेस। ल ल भाइ, ल ल म चाहिँ यहाँ रानीवन पार्टी प्यालेसतिर छु अहिले। म ट्याक्क लाएर यसो फनक्क घुमाएर पैसा गन्छु है, कति भएर छ किलोमिटर चाहिँ 97 किलोमिटर चल्यो भने चाहिँ 3 लिटर तेल खायो। यहीँ गनौँ कि अलि उज्यालो ठाउँमा गनौँ यार। ल 97 3 लिटर तेल खायो भनेपछि 3 लिटर 500 कि भनौँ, 500को तेल खायो। अनि 500को तेल खाएपछि
यो लोयल छैन क्या, नदे छ।
आजको चार्ज अब के हो यस्तो,
भोलि आइज है दुईजना। छैन क्या अहिले नदे।
ल चार्ज यसको आजको कमिसन कति रहेछ है, यसै 140 रुपियाँ कमिसन रहेछ, 640 रुपियाँ, 640 रुपियाँ भनेपछि 640 घटाएर है। यति त मैले दिउँसै कमाएको थिएँ टन्नै यार, दिउँसो पनि अफलाइन धेरै मिलाएको थिएँ कि। ल 640 रुपियाँ घटाएर दिनभरि बिहान 6 बजीबाट कहाँ छ 7:30 बजीबाट गरेको काम हो यार, 7:30 बजीबाट गरेको काम हो है। ल कति कमाइ भएछ त हेर ल, केटा हो छर्लङ्ग हेर ल। अफलाइन राम्रो राम्रो अफलाइन मिलिरहेको हुन्छ कि, अफलाइन मिलेपछि चाहिँ राम्रो कमाइ हुन्छ है। म धेरैले भ्लगरहरूले त अफलाइन गर्दैन भन्छन्, तर म चाहिँ गर्छु। भेटेपछि के गर्ने यार, राइडै मिलिरहेको हुन्न अनि अफलाइन त गर्नु पऱ्यो नि त यार। अनलाइन हेरिन्छ, अनलाइनमा कति देखाउँछ त्यही लगिने हो, हामीलाई ट्याक्स दिनु पर्दैन, त्यही मात्रै त। ओहो धेरै चेन्ज भयो अहिले त। ल आजको दिनभरिको कमाइ है, आज दिनभरिको कमाइ अफलाइन धेरै भयो आज, राम्रो अफलाइन भयो भनौँ होइन। ल भनेपछि तेल 500को तेल, अनि त्यसपछि 400, 140, 600, 650को, 650 रुपियाँ खर्च गरेर कमाएको दिनभरि कमाइ है। 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 50 34 1 2 3 4 5 35 35 3600 भनौँ, 3600 भनेपछि 650, 2900 चोखै कमाइ भयो आजको, 2900। ल देख्यो केटा हो, काम गरेपछि कमाइ हुन्छ, नहुने कुरा होइन। ल आज दिनभरिमा 500को पेट्रोलले दिनभरिमा पठाउ इन्ड्राइभको चार्ज कति भयो, 140, 650 खर्च गरेर दिनभरि काम गरेको पैसा है यो। 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 3600, 3600 कमाइ भएछ। देख्यो 3600मा अब 650, 700 निकालिदेऊ न होइन, 2900 त चोखै कमाइ भयो नि त, 2900 चोखै कमाइ भयो। ल केटा भिडियो हेर्नु होला सबैले है, ल गाइज सबैले भिडियो हेर्नु अन्तसम्म। पठाउ गर्दा कति के कमाइ हुन्छ, कसरी गर्ने पठाउ भन्ने कुरा सबै म पछि पछिको भिडियोहरूमा ल्याउने छु होइन। सो सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। ल अब भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला। अहिलेलाई गुड नाइट सबैलाई है त। ल गुड नाइट।